हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई आद्रताको बारेमा कुरा गर्नेछौँ। त्यस्तै आजको यस भिडियोमा आद्रता के कति हुनुपर्छ भनेर कुरा गर्नेछौँ। सामान्यतः सबै प्राणीलाई आद्रता आवश्यक छ, त्यस्तै चल्लालाई पनि, मेसिनबाट निकाल्ने चल्लालाई पनि आवश्यक हुन्छ। त्यो किन आवश्यक छ भन्दाखेरि आद्रता ठिक्कको आद्रता भयो भने चल्ला स्वस्थ जन्मन्छ, हेल्दी हुन्छ, स्वस्थ जन्मिन्छ र एकदमै सक्रिय भएर उसले ह्याच आउट हुन्छ, राम्रो रिजल्ट आउँछ। आद्रता कति चाहिन्छ भन्दाखेरि हामीलाई इन्कुबेसन र ह्याचिङ फेज गरेर दुई फेजमा हामीले वर्गीकरण गर्दछौँ। ह्याचिङ फेज भनेको चल्ला निक्लिने बेलाको फेज हो भने इन्कुबेसन फेज भनेको त्यसलाई चल्ला भ्रूणमा विकसित हुने फेज हो। इन्कुबेसन फेजमा हामीलाई झन्डै झन्डै 40 देखि 60% आद्रता चाहिन्छ भने ह्याचिङ फेजमा हामीलाई 70 देखि 85% आद्रता चाहिन्छ। अब नाप्ने कसरी भन्ने कुरामा तपाईलाई अहिले यही भिडियोमा देखाउनेछौँ। त्योभन्दा अगाडि सानसाना मेसिनमा कसरी आद्रता मेन्टेन गर्ने बिना हाइग्रोमिटर बिना कन्ट्रोलर भनेर यस भिडियोमा जान्न सक्नुहुनेछ। त्यो पनि एकदमै सस्तो वा फ्रीमा तपाईँले बनाउन सक्नुहुन्छ। तपाईसँग सामान्य घरमै उपलब्ध हुन सक्छ ती सामानहरू। अब लागौँ म्यानुअल मेसिन र अटोमेटिक मेसिनमा आद्रता कसरी बन्छ र बनाउन सकिन्छ भनेर। म्यानुअल मेसिन भनेको सेमी अटोमेटिक हो, तापक्रम त्यसमा अटोमेटिक हुन्छ, कन्ट्रोलरले कन्ट्रोल गर्छ। त्यस्तै आद्रता चाहिँ हामीले म्यानुअली कन्ट्रोल गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। त्यो कसरी गर्ने भन्दाखेरि कत्रो मेसिन छ त्यसमा भर पर्ने भयो। त्यस्तै त्यसमा कस्तो इन्सुलेसन छ त्यसमा नि भर पर्छ र तपाईँले मेसिनमा भएको भेन्टिलेसन कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। त्यस्तै अटोमेटिकवालामा तपाईँले पार्ट्सहरू प्रयोग गरेर सजिलै आद्रता मेन्टेन गर्न सक्नुहुन्छ र कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईँले दुईटै कुरा सिक्नुहुनेछ, सेमी अटोमेटिकमा कसरी मेन्टेन गर्ने र अटोमेटिकमा कसरी मेन्टेन गर्ने भनेर। र साथीहरू, हाम्रो भिडियो निरन्तर नछुटाइकन हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ र अझ तपाईँ आफ्नो साथीभाइ समक्ष पनि सेयर गर्न सक्नुहुन्छ। र हामीले नयाँ नयाँ भिडियोहरू अपडेट गरिरहेका हुन्छौँ। तपाईँहरूलाई कुन चाहिँ भिडियो आवश्यक छ भन्ने तपाईँलाई लाग्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै मेसिनका पार्ट्सहरू वा मेसिन चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँलाई मेसिन अन गरेर देखाउँछौँ र त्यो पार्ट्सहरूको जुन आर्द्रताको बारेमा मैले कुरा गरेको छु त्यो आर्द्रताको बारेमा चर्चा गर्नेछु। यसरी तपाईँले देख्दै हुनुहुन्छ मेसिन अन भइसकेको छ र विभिन्न किसिमका भाँडाहरू राखिएको छ। त्यो किन राखिएको होला भनेर तपाईँलाई लाग्न सक्छ जिज्ञासा। त्यो किन चाहिन्छ भन्दाखेरि हामीलाई आर्द्रताको लागि पानी चाहिन्छ। पानी वायुमण्डलमा जुन पानी छ, पानीको मात्रा बाफको रूपमा अर्थात् हामीले आँखाले नदेख्ने जुन किसिमको पानीको बाफ छ त्यसलाई नै आद्रता भन्दछ। र त्यसको लागि हामीलाई भाँडो चाहिन्छ, भाँडोमा हामीलाई पानी चाहिन्छ। सानसानो मेसिनमा यो सानो भाँडोमा पानी राख्नुभयो भने तपाईँले आद्रता सजिलै मेन्टेन गर्न सक्नुहुन्छ। अहिले मैले म्यानुअलको कुरा गरिरहेको छु। त्यस्तै म्यानुअल मेसिनमा वा थर्मोकोल बडीको मेसिनमा कसरी आद्रता गर्ने भनेर इन्कुबेसनको पिरियडमा यस्ता खालका सानसाना भाँडामा राख्नुभयो भने तपाईँले सजिलै मेन्टेन गर्न सक्नुहुन्छ आद्रता। इन्कुबेसन पिरियडमा एउटा मात्रै भाँडोमा भए पुग्छ भने ह्याचिङ पिरियडमा तपाईँले अलिकति ठुलो भाँडा लिन सक्नुहुन्छ। यो देख्दै हुनुहुन्छ, यस्तो खालको तपाईँसँग घरमै भएको सामान उपयोगमा ल्याएर काटेर ठ्याक्कै बत्ती मुनि राख्नुभयो भने आद्रता बन्छ। अब तपाईँलाई एक एक गरेर हामीले भन्नेछौँ आद्रता कसरी मेन्टेन गर्ने भनेर। म्यानुअल मेसिनको लागि सबसे सजिलोको लागि के हो भन्दाखेरि जत्रो साइजको भाँडा भयो यो पोटहरू त्यही अनुसारको आद्रता बन्छ। सानो छ भने थोरै आद्रता बन्छ, ठुलो छ भने अलिक ठुलो धेरै आद्रता बन्छ। त्यस्तै त्यो भनेको के भन्न खोजिएको भन्दाखेरि सानो भाँडोमा यसको जुन देख्दै हुनुहुन्छ यो यसको सतहको क्षेत्रफल सानो छ र थोरै आद्रता बन्छ। त्यस्तै तपाईँले धेर आद्रता बनाउनको लागि अलिकति उचाइ भएको भाँडो वा यस्तो खालको लोटा पनि लिन सक्नुहुन्छ र ठ्याक्कै चिमको मुनि राख्न सक्नुहुन्छ ताकि आद्रता सजिलै बनोस् भनेर। त्यस्तै दोस्रोमा के छ भन्दाखेरि तपाईँले सर्फेस एरिया अर्थात् सतहको क्षेत्रफल धेर भएको लिनुभयो भने त्यसमा कपडा राख्न सक्नुहुन्छ। कपडाले क्षेत्रफल बढाउँछ। तपाईँलाई डेमोको रूपमा देखाउन चाहन्छौँ। जस्तो यो चल्ला नपरोस्, पानीमा नपरोस् भनेर अलिकति उचाइ भएको राख्नुभयो भने यसरी तपाईँको मेसिन कत्रो छ त्यही अनुसार सेटअप गर्नुपर्ने हुन्छ। यसरी थाल लिन सक्नुहुन्छ। थालमा यसरी कपडाहरू जुन छ कपडा गुजुमुजु गरेर पानी हाल्नुभयो भने बत्तीको नजिकै राख्नुभयो भने आद्रता सजिलै बन्छ। हामीले यो जुन मेथड अहिले बताइरहेको छ कपडा राखेर सर्फेस एरिया बढाउने, क्षेत्रफल बढाउने, यो हामीले प्रयोग गरिरहेका छौँ र राम्रा रिजल्ट पनि पाएका छौँ। तपाईँले यसरी आद्रता बढाउन सक्नुहुन्छ। यसमा तपाईँको एक पैसा पनि खर्च हुँदैन, तपाईँसँगै भएको स्रोत साधन प्रयोग गरेर बनाउन सक्नुहुन्छ। अब दोस्रो कुरा, तपाईँले यो जुन छ भेन्टिलेसनको लागि प्वाल राखिएको हुन्छ मेसिनमा, यो प्वाल अलिक ठुलो भएको कारणले आद्रता सजिलै यताबाट उड्न सक्छ, जुन देख्दै हुनुहुन्छ मेसिनमा। त्यसलाई सामान्य त्यो बिजुलीको टेप वा पेपर टेप यसरी आधा ढाकिने गरी टालिदिनु भयो भने सजिलै आद्रता बन्छ। तेस्रो नम्बरमा के गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो खालको स्प्रे, योभन्दा सानो पनि लिन सक्नुहुन्छ। तपाईँले यसमा पानी हालेर जतिखेर अन्डा चलाउनुहुन्छ त्यसपछि यसरी स्प्रे गर्न सक्नुहुन्छ। अन्डामा स्प्रे यसरी अन्डा वरपर स्प्रे गरिदिने, त्यसले गर्दाखेरि आद्रता सजिलै बन्छ। यो स्प्रे तेस्रो नम्बरमा आयो भने अब चौथो नम्बरमा के गर्न सकिन्छ भन्दाखेरि जुन अघिको भाँडो छ, भाँडो सिधै बल्ब मुनि, जुन मेसिनमा बल्ब छ हिटिङ एलिमेन्ट, त्यसको मुनि भाँडो राख्नु भने आद्रता बढ्छ। यसरी चार प्रकारका तपाईँलाई देखाएँ यो आद्रता कसरी म्यानुअल मेसिनमा बढाउने भनेर। अब लागौँ अटोमेटिक मेसिनहरूमा वा ह्युमिडिटी कन्ट्रोलर भएको मेसिनमा कसरी ह्युमिडिटी कन्ट्रोलर राखेर कसरी हामीले आद्रता मेन्टेन गर्ने भनेर। यो म्यानुअलवाला साइड लगाउने। अब कन्ट्रोलर प्रयोग गरेर तपाईँले आद्रता कसरी प्रयोग गर्न मेन्टेन गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो खालको मिस्ट मेकर आउँछ। तपाईँले यो मिस्ट मेकर यो 5 भोल्टको अर्थात् त्यो हामीले मोबाइल चार्जर छ त्यसमा प्रयोग गरेर सजिलै आद्रता बनाउन सक्नुहुन्छ। तर यसको अलिकति लाइफ स्प्यान कम भएको कारणले यो त्यति भरपर्दो मानिँदैन। तर पनि तपाईँले इमर्जेन्सी वा ह्याचिङ समयमा यस्तो खालको डुनटवाला, do not भन्छ, do not mist maker, यसलाई प्रयोग गरेर बनाउन सक्नुहुन्छ। त्यस्तै एउटा ठुलो मिस्ट मेकर आउँछ जुन तपाईँले यो भिडियोको साइडमा हेर्दै हुनुहुन्छ, सानो म फोटोमा देखाउँदैछु। त्यसपछि तपाईँलाई यो भिडियोमा पनि सानो मिस्ट मेकर कसरी काम गर्छ त्यो जोडेर पनि चलाउन सक्नुहुन्छ। त्यस्तै यो ह्युमिडिटी ट्युब अर्थात् मिस्ट मेकरै हो यो, हिटर जोड्ने, हिटर जोडेर पनि तपाईँले एउटा भाँडोमा हिटर जोड्ने र पानी राख्ने, त्यसमा सजिलै आद्रता बन्छ। तर यो हिटर जोडिसकेपछि भित्रको तापक्रम बढ्ने भएको कारणले पानी सकिएको खण्डमा तापक्रम अत्याधिक भइदिन्छ र कहिलेकाहीँ प्रब्लम ल्याउन सक्छ। त्यही भएर यस्तो खालको हिटर प्रयोग गर्नुभयो भने एकदमै सजग हुनुहोला। अब तपाईँलाई सबसे बेस्ट उपाय भनेको यो तपाईँले देख्दै हुनुहुन्छ फ्यान जोडेको छ एउटा बट्टामा, यसलाई तपाईँले कन्ट्रोलर जुन छ ह्युमिडिटी कन्ट्रोलरमा जोड्न सक्नुहुन्छ। यो बाटामा पानी राखेर झन्डै झन्डै फुल पानी राख्नुभयो भने पनि हुन्छ। त्यसको लागि के चाहिन्छ भन्दाखेरि यो एडाप्टर कन्ट्रोलरमा सेट गर्नुपर्ने हुन्छ, तपाईँले वायरिङ गर्नुपर्ने हुन्छ र सजिलै आर्द्रताको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई लाइनमा दिने, त्यो तपाईँले वायरिङ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यसरी यो दिइसकेको छ लाइनमा, तपाईँले देख्दै हुनुहुन्छ, यसको आवाज सुन्दै हुनुहुन्छ कराइरहेको। यो तपाईँले सजिलै यसमा आद्रता बनाउन सक्नुहुन्छ, किनभने यसमा एकदमै कम पैसा खर्च हुन्छ र एकदमै मजाको आद्रता बन्छ। त्यस्तै यस एकदमै विश्वासिलो छ यो, न हिटिङ प्रब्लम हुन्छ न केही प्रब्लम हुन्छ। सबसे बेस्ट भनेको तपाईँलाई यही खालको बाटामा तपाईँले बनाएर मेसिन बनाउन सक्नुहुन्छ यो आर्द्रताको लागि। त्यस्तै इमर्जेन्सी केस छ भने तपाईँलाई जुन एकदमै इमर्जेन्सी खालको कन्डिसनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन हामीले त्यो कप पाउँछौँ, पानी तताउने खालको कप आउँछ, हिटिङ कप, त्यसमा पनि आद्रता बनाउन सक्नुहुन्छ। तर तपाईँले त्यसमा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि आद्रता बनाउँदाखेरि कन्ट्रोलर भयो भने सजिलो हुन्छ र सजिलै आद्रता तपाईँले मेसिनमा बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई चारवटा म्यानुअलमा कुरा गरेँ, म्यानुअल मेसिनमा कसरी आद्रता बनाउने। त्यस्तै यो कन्ट्रोलर प्रयोग गरेर तपाईँले कसरी आद्रता बनाउन सक्नुहुन्छ भनेर पनि तपाईँलाई मैले बताइसकेको छु। अब यो बक्सावाला पनि हेरिसक्नुभयो। आद्रता हेर्नको लागि यस्तो खालको हाइग्रोमिटरहरू आउँछ, सानो टेम्परेचर र आद्रता दुइटै हुन्छ। यस्तो खालको राख्न सक्नुहुन्छ, होइन भने तपाईँलाई बताए अनुसारको अघिको मेथडहरू पछ्याउनु भयो भने तपाईँले सजिलै आद्रता बनाउन सक्नुहुन्छ मेसिनमा। त्यसको लागि हामीले विभिन्न किसिमका एक्सपेरिमेन्टहरू गरिसकेका हुनाले तपाईँले विश्वस्त भएर त्यो बनाउन सक्नुहुन्छ। आद्रता हेर्नको लागि तपाईँसँग यदि त्यो हाइग्रोमिटरहरू छैन भने यस्तो खालको झ्यालबाट सजिलै पानीको मात्रा देख्न सक्नुहुन्छ। त्यो पानी परिसकेपछि त्यो कस्तो खालको वातावरण हुन्छ, त्यस्तै खालको यस्तो खालको वातावरण हुन्छ। आद्रता बढी चाहिनुको कारण के भन्दाखेरि त्यो अन्डाको बोक्रा सजिलै त्यो नरम हुन्छ र चल्लाले, हेल्दी चल्लाले फुटाउन सक्छ र राम्रो रिजल्ट आउँछ। तपाईँलाई अघि बल्ब मुनि राख्नुपर्छ भनेर भनेको थियौँ, त्यो पानीको बट्टा तपाईँलाई त्यो देखाउँछौँ। यो जुन बट्टाइको ड्रिङ्कर छ, यसमा पानी राखेर पनि तपाईँले यसरी ठ्याक्क बत्ती मुनि राख्नुपर्ने हुन्छ। ह्याचिङमा राख्दाखेरि चाहिँ योभन्दा ठुलो भाँडो राख्नु होला, दुईवटा यस्तो खालको मेसिन हो भने दुईवटा बल्ब मुनि नै राख्नुभयो भने सजिलै आद्रता पुग्छ र तपाईँले चाहे अनुसारको आद्रता बनाएर ह्याचिङ रिजल्ट राम्रो पाउन सक्नुहुन्छ। त साथीहरू, आजको यस भिडियोमा यति नै देखाउँछौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मन नपरे पनि तपाईँलाई लागेको जिज्ञासा वा गुनासो हाम्रो कमेन्टमा राख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।